मलाई सहरभन्दा यस्तै राम्रो लाग्छ कि भाइ, हो कि भन त? यहाँ पहिला आजभन्दा 20 वर्ष 25 वर्ष 20 वर्ष पहिला अगाडि यहाँ तपाईँको यो बाटोमा एक्लै दुक्लै हिँड्नु सकिँदैन थियो। यहाँ चोर लाग्थ्यो, डाका लाग्थ्यो, यहाँ मान्छेलाई मार्थ्यो। यहाँ
गाइज अब चट्ट बस्यो होइन। अब चिसो सहित दिदीको यहाँ भुजा अनि यो सुकुटी
हाम्रो तराईको बासीहरूले यहाँ धानहरू ल्याएर यहाँ तपाईँको उरुम उरुम चढाउँछ।
हो।
त्यो यस्तो धान काट्दा यता पोको पोको राख्छ नि मान्छेले, यहाँ उरुम हुन्छ धान चढाउने। यहाँ यहाँ धान चढाउनु पनि हुन्छ यहाँ।
हो र?
ए यहाँ त बबाल हुन्छ यहाँ, कुन्टल कुन्टल धान आउँछ यहाँ।
ए ए धान यतिर हाम्रो हनुमानजी पुरा गदा लिएर बस्नु भएको छ होइन। अब यतिर हामी यो चाहिँ दाइले भनिसक्नुभयो साउन महिनामा यहाँ निकै एक महिनासम्म ठुलो मेला लाग्ने गर्छ। साथीहरू नमस्कार। साथीहरूलाई साँच्चै यो कहाँको दृश्य होला भन्ने लाग्दो होला। म चाहिँ अहिले ठ्याक्कै यो पत्लायाको जङ्गलमा छु होइन। अनि यो पत्लायाबाट चाहिँ म आज मामाको घर जाँदैछु। यताबाट ठ्याक्कै यो बाटो चाहिँ, यो बाटो देखेको बाटो चाहिँ लगभग 10 किलोमिटर छ, म त्यहाँ पुग्छु। अनि यो चाहिँ महेन्द्र हाइवे हो, यतातिर यो चाहिँ उत्तरतर्फ यो चाहिँ महेन्द्र हाइवे हो। अब हामी महेन्द्र हाइवेबाट चाहिँ तलतिर छिरेपछि हामी ठ्याक्कै उता मावली गाउँ पुग्छौँ। आज चाहिँ विशेष यो तपाईँलाई भ्लग चाहिँ यो तराईको जङ्गल कस्तो हुन्छ भनेर तपाईँलाई देखाउँछु म। साथीहरू कोही पहाडमा हुनुहुन्छ, कोही सहरमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जङ्गल देख्नु भएको छैन होला। म तपाईँलाई पुरै जङ्गल देखाउँछु ल। यहाँको यो तराईको जङ्गल चाहिँ यस्तो हुन्छ होइन। अनि यो चाहिँ यतातिर चाहिँ यो पुरै मैले अघि नै भने यो चाहिँ महेन्द्र हाइवे हो, यता उत्तरपट्टि महेन्द्र हाइवे, अनि यतातिर चाहिँ गाउँ जाने बाटो म तपाईँलाई पुरै देखाउँछु।
चोर लाग्ने पहिला
यहाँ चाहिँ यस्तो छ जङ्गल होइन। अब हामी यता ठ्याक्कै यो चाहिँ ठ्याक्कै यसो आइसकेपछि यसो चना चटपटे खाने, खाजा खाने। अनि यो चाहिँ ठिकै यो बिचमा एउटा महादेवको मन्दिर पनि छ, सहजनाथ महादेवको मन्दिर। हामी ठ्याक्कै त्यो मन्दिर भएर हामी गाउँ छिर्छौँ। साथीहरूलाई चाहिँ यो पुरै तराईको जङ्गल बाक्लो यो होइन घनघोर जङ्गल देखाउँछु। साथीहरू जङ्गल कस्तो हुन्छ त है तपाईँलाई म देखाउँछु ल मन्दिर।
पर्सा यो बारा जिल्लाको काठघाट मन्दिर
ए ल अब तपाईँलाई म पुरै यो बाक्लो जङ्गल देखाउँछु। यस्तो जङ्गल त यो मैले यी मात्रै देखेको, यो तपाईँलाई म देखाउँछु साथीहरू। ल हेर्नु है जङ्गल।
है साथीहरू, हामी चाहिँ यो घना जङ्गल भित्र हामी जाँदैछौँ। निजगढ पत्लाएको जङ्गल, यो काठघाट मन्दिर भन्छ यसलाई। यो हामी जान लागेको छौँ। यो मन्दिरमा सायद यो बाटो निस्केला ननिस्केला, हामी चाहिँ खास गरी जान लागेको रामनगर हो होइन। अनि यहाँ एउटा तपाईँको बिचमा काठघाट मन्दिर छ महादेव थानको ठुलो, यो धेरै दशक पहिलादेखि नै चलिआएको। यहाँ तपाईँको वर्षमा साउनको महिनामा एक महिनाको मेला लाग्छ यहाँ। यहाँ चाहिँ तपाईँको बाघ कतिलाई थाहा होला, कति थाहा छैन होला, थाहा नहुनेलाई यहाँ चाहिँ बागमतीबाट जल उठाएर ल्याएर यहाँ चढाउँछन्। यहाँ चाहिँ जल उठाउने ठाउँ चाहिँ बागमती हो। बागमती यो हाम्रो उसमा आधा सर्लाही पर्छ, आधा रौतहट पर्छ क्या होइन बागमती के कसो होइन हो भाइ? यहाँबाट त्यो बागमती हो। यसको मूल त्यो बागमती चाहिँ फेरि कति साथीहरूलाई थाहा होला नहोला, त्यो चाहिँ आउने चाहिँ त्यसको शिर चाहिँ काठमाडौँको शिर हो, माथि त्यो बागमतीको मुखबाट आउने शिर हो, त्यसैको ठुलो पानी हो बागमती हो, त्यो आधारले मानिन्छ। त्यही भएर तपाईँको उहाँ चाहिँ नुनथर बाबा, यहाँ चाहिँ काठघाट मन्दिर भन्छन् यसलाई चाहिँ। यो चाहिँ सायद बारा जिल्लामा पर्छ तपाईँको, बारा जिल्लाको यो जङ्गल बिचमा छ। अहिले हाम्रो यो बाटोमा हिँड्दा हिँड्दामा त्यो मन्दिर पऱ्यो भने तपाईँहरूलाई त्यो मन्दिरको पनि ऊ देखाउनु।
जनक सरको मावली गाउँ भन्नु, जनक सरको मावली गाउँ
हजुर, यो चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो जनक सरको मावली गाउँ, यो बाराको रामनगर भन्ने। अब यहाँ नगरपालिका चाहिँ कुन हो थाहा छैन। म पनि तपाईँको 20-22 वर्षपछि फर्केर आउँदैछु यो ठाउँमा। अनि अब यो अवधिमा के के भयो म पनि तपाईँकोहरू जस्तै राम्ररी निहालेर यसलाई हेर्दै गर्दै हिँड्दैछु। हजुरहरूलाई पनि यसो यहाँको के रहेछ नयाँ नौलो अरू दृश्य हजुरहरूलाई पनि देखाउने मौका पाएको छु। यो अहिलेको दाउरा भारी देखाउनु पर्थ्यो पुरा, अनि त्यही भएर बिच बाटोमा देखिन्छ कि उनीहरूले बन्द गर्नु हुँदैन।
त्यो अर्ग्यानिक हो नि त यार, होइन?
हो नि। मैले पछि काटेर खाने है।
अनि बरु अरू हो, मैले त्यही भनेको। त्यो अघि दाउरा भारी देखाउनु पाएको भए त्यस्तो अर्कै कहाँ त्यो देखाउनु पाइन्छ यार, हो कि भन्नु त? छिटो सहरमा बस्ने मान्छेलाई त नौलो चिज हुन्छ नि, होइन? यस्तो जङ्गलमा पनि गएको रहेछ भन्ने हुन्छ नि त। मलाई सहरभन्दा यस्तै राम्रो लाग्छ कि भाइ, हो कि भन त? सायद यो मन्दिर जहाँ ए मन्दिरको छेउबाट जान्छ, मन्दिरको छेउबाट छ, बाइपास अलिकति छेउबाट छ। यहाँ पहिला आजभन्दा 20 वर्ष 25 वर्ष 20 वर्ष पहिला अगाडि यहाँ तपाईँको यो बाटोमा एक्लै दुक्लै हिँड्नु सकिँदैन थियो। यहाँ चोर लाग्थ्यो, डाका लाग्थ्यो, यहाँ मान्छेलाई मार्थ्यो। यहाँ अहिले त धेरै राम्रो भएको रहेछ यहाँ तपाईँको। ल हेर्नु साथीहरू, यहाँ काठघाट मन्दिर पनि आइपुग्नु लाग्यो। तपाईँको यहाँको दृश्य देखाउँदैछु साथीहरू, हेर्नुहोस्। आफ्नै यसको पहिचान छ, यहाँ तराईवासीले लाई थाहा छ यहाँको। यहाँनिर उता यहाँ मेला, यहाँ तपाईँको शिवरात्रिमा र साउन मेलामा चाहिँ तपाईँको यहाँ यो पुरै तपाईँको अहिले यो खाली चौर छ, तपाईँको यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन साथीहरू। हेर्नुहोस्, ए हेर्नुहोस् होला, म तपाईँलाई चौडीको यसको फिल्ड देखाइदिन्छु। ल तपाईँहरू हेर्नुहोस् ल, कति ठुलो एरिया छ भन्ने तपाईँहरू आफैले अनुमान गर्नुहोला, होइन? ल हेर्नुहोस् साथीहरू, हामी अहिले यताबाट छिरेको हो हामी। हेर्नुहोस् साथीहरू, यो तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको यो मन्दिर छ, शिवजीको मन्दिर छ यहाँ। यहाँ राख्नु, यहाँ राख्नु, ल भित्र। यहाँ ल हेर्नु साथीहरू, केलाई राख्नु लानु त भित्र मान्छेलाई फेरि केही भन्छ होला हो। म यो काठघाटको मन्दिरको मलाई दृश्य देखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस्।
सहजनाथ रहेछ
ल ऊ त्यहाँ गएर ल हेर, शिवजीको मन्दिर देखाइदिउँ न।
कहाँनिर?
ऊ यहाँ शिवजी मन्दिर कत्रो हेर्नु न, यो ठुलो मन्दिर हो नि हेर, यहाँ आउन, यहाँ आउन,
कतितिर?
यो ठुलो मन्दिर धेरै धेरै दिनपछि आएको यार, जाउँ न दर्शन गर्नु।
ए ए ए ल साथीहरू, हामी ठ्याक्कै यो अहिले यो बारा जिल्लाको यो बारा जिल्लामा यो सहजनाथ मन्दिर आइपुगेको छौँ।
यो सहजनाथ काठनाथ महादेव मन्दिर काठघाट,
के कहाँ हो काठघाट? ए काठघाट, यो चाहिँ काठघाट मन्दिर, सहजनाथ महादेवको मन्दिर साथीहरू।
काठघाट बारा नेपाल।
अब हामी तपाईँलाई यसो देखाउँछौँ। यो यस्तो छ यहाँको मन्दिर चाहिँ। यो हामी शिवजीको मन्दिरमा आएको छौँ। यो मामाको घर आउने बेलामा यसो हामी यहाँ मन्दिरमा पस्दैछौँ। यतिर चाहिँ अहिले यो महादेवको मन्दिरमा यहाँ वाहन, यतिर हाम्रो गणेश के अरे हनुमानजी हुनुहुन्छ। यतिर हनुमानजी पुरा गदा लिएर बस्नु भएको छ होइन। अब यतिर हामी यो चाहिँ दाइले भनिसक्नुभयो, साउन महिनामा यहाँ निकै एक महिनासम्म ठुलो मेला लाग्ने गर्छ।
एक महिना मेला
यहाँ साउन भक्तजनहरूको लागि त्यस्तै भिड हुन्छ। यतिर चाहिँ नुहाउने, यतातिर मन्दिर चोखो चोखो गर्ने मन्दिरहरू पनि छ होइन। यतातिर परिवारको खोर पनि रहेछ। यतिर चाहिँ भक्तजनहरू नुहाएर शुद्धि आत्मा चोखो गर्ने, आत्मा शुद्ध गर्ने यो पोखरी, यो छेउमा पोखरी पनि छ साथीहरू। यो एकदम राम्रो सुन्दर पोखरी छ। र म तपाईँलाई आज यो मन्दिरतर्फ लाँदैछु। यो चाहिँ ठ्याक्कै काठघाट भन्छ यसलाई, र यो महादेवको मन्दिर हो। साथीहरूलाई साँच्चै
जङ्गलको बिचमा
कहाँ छ जस्तो लाग्यो होला। यो चाहिँ यतातिर मेन द्वार यस्तो छ, यो मन्दिरको मेन द्वार। भक्तजनहरूसँग अनुरोध छ, कृपया पैसा सुन चाँदी जस्ता ढावा दान पेटीमा नराख्नु होला भनेको छ। ल यो यस्तो छ साथीहरू यहाँको चाहिँ मन्दिरमा। अनि म जाँदैछु, अब तपाईँलाई देखाउँछु।
साउन महिनामा यहाँ धानहरू, यहाँ हाम्रो तराईको बासीहरूले यहाँ धानहरू ल्याएर यहाँ तपाईँको उरुम उरुम चढाउँछ।
हो
त्यो यस्तो धान काट्दा यता पोको पराएको छ नि मान्छेले, यहाँ उरुम हुन्छ धान चढाउने यहाँ।
हो र?
यहाँ धान चढाउनु पनि हुन्छ यहाँ। ए यहाँ त बबाल हुन्छ नि, कुन्टल कुन्टल धान आउँछ यहाँ।
ए ए साथीहरू, अब हामी यो मन्दिर यसो घुमेर अब हामी लाग्दैछौँ। यहाँनिर अब यो निकै धार्मिक स्थल हो यो पनि एउटा। साथीहरू यदि आउनु भएको छैन भने यो ठ्याक्कै जङ्गलको बिचमा छ, एकदमै शान्त वातावरणमा यो तराईको एउटा चिन्ह होइन। तराईमा चाहिँ यस्तो एउटा ऐतिहासिक महत्त्व बोकेको मन्दिर यो शिवजीको मन्दिर, जसलाई काठघाट रजनाथ महादेव पनि भनिन्छ। अनि साउन महिनामा चाहिँ यो बागमतीबाट अनि चोखो जल ल्याएर यहाँ चाहिँ यहाँ चढाइन्छ होइन। यस्तो छ यो मन्दिर। साथीहरू, अब यति भन्दै अब हामी चाहिँ लाग्छौँ। साथीहरू, हामी ठ्याक्कै दाईको घरमा आइपुग्यौँ होइन दाइ। अब हामी खाजा खान खोज्दैछौँ। यता दाई खाजा खाँदैछौँ। यतिर दिदी आउनुभयो होइन। अब म चाहिँ तपाईँलाई अघि भनेको थिएँ नि मैले मामाको गाउँमा जान्छु भनेर, ठ्याक्कै मामाको गाउँ आइपुग्यो। अनि अब हामी यहाँ दिदीले चाहिँ खाजा बनाइसकेको छ, खाजा खान तयारी गर्छौँ। यो चाहिँ एकदमै यो चाहिँ गाउँ हो होइन, यो बस्ती यस्तो छ साथीहरू। दाईको गाउँ, दाईको घर, यता पसल, यतिर दाईले खाजा ल्याइसक्नु भएको छ। त्यो चाहिँ राख्नु त त्यो ल। ए दिदीले ल झट्ट ल्याएको छौँ हामीले। त्यो हटाउन, त्यो चाहिँ हटाउन, त्यो चाहिँ अहिले। ल अघि नै मैले भनेको थिएँ कि यहाँ म दाईको घर जान्छु भनेर, त्यही यहाँ बनाउनु पर्ने भिडियो।
दाइको घर आइपुग्यो।
ल यहाँ दिदीले पुरै चिसोसहित खाजाको व्यवस्था गर्नुभएको छ, एकदम टेस्टी होइन दिदी?
गिलास एउटा मात्रै छ मलाई।
गिलास एउटा छ, अर्को पनि थप्ने बेला छ नि यहाँ। ल अब हामी ल खाजा खाउँ। ल गाइज, अब चट्ट बस्यो होइन। अब चिसोसहित दिदीको यहाँ भुजा अनि यो सुकुटी, अनि त्यसपछि गाजर साजर, त्यसपछि गएर चिसो सिसो। कति वर्षपछि यहाँ आयो? 3-4 वर्षपछि आयो क्यारे।
रक्सी
हजुर दिदी, कति वर्षपछि आयो यहाँ? 3-4 वर्ष भयो होला है।
छैन होला भएको।
बिहे गरेको त आएको छैन नि।
त्यो बिहेमा आएको होइन दुईजना, अनि त्यसपछि बिचमा आएन त।
ए बिहेमा आएँ, त्यसपछि गएर बिचमा आयो। म त प्रायः आइरहन्छु नि सम्झेर,
खै के थाहा, म हुने बेलामा आउनु,
प्रायः आइरहन्छु यहाँ। दिदी तपाईँ थियो नि त्यो बेलामा, बहिनीहरू थियो।
म उता गएको।
ल गाइज, अब चाहिँ हामी चट्ट यहाँ खाजा लिन्छौँ एकदम मस्तसँग, अनि खाएपछि हामी जान्छौँ होइन। ल त आज तपाईँलाई यति देखाउँछु भनेको थिएँ, देखाइहालेँ।
कता कता ढुक्छ बाटो बाटोमा सबै देखाउँदै।
कहाँ कहाँ घुम्छौँ हामी तपाईँलाई त्यो देखाउँछु साथीहरू। ओके, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु होला है।